Morning internet, I'm back again with my new video. You can see with my backpack I'm going on a hike today. It's 20th February in the morning at 9 o'clock. I'm all ready. I have my drone, I have my some food, water, tea, and we are hiking to Forum Sø. That means a lake. It's 10 kilometer. So I'm gonna meet my brother from Nepal in Nørreport station. So that's where I'm going now. And from there we're gonna take a train. Then we're gonna hike 10 kilometers together. And let's see what it brings. And let's enjoy the day. It's a nice weather. And I didn't explain my brother yet that I'm making this video, so might be surprised. So let's see and stick till the end and enjoy the video. It's a bright day today. Me and my brother, हामी चाहिँ अहिले नरेपोर्टमा छौँ।
Hello.
दाइ अलि लजाइरहनु भएको छ। दाइ अलि सरप्राइज पनि हुनुहुन्छ। I didn't tell him that we are going to make a vlog and so हामी चाहिँ अब यहाँबाट एस ट्रेन लिएर जान्छौँ। के भनिदिनु दाइ, कस्तो फिल भइरहेछ?
Hello guys, please do subscribe Sajin Maharjan channel.
Thank you दाइ, thank you. ल हेरौँ के हुन्छ अगाडि। ल ठिक छ।
सबै त्यति चाहिँ नहाल्नु ल। अनि हामी फोरम स्टेसनमा छौँ अहिले होइन। आज हामी कति किलोमिटर छ त्यो?
कोपेनहेगनबाट आएको। 10, 11 एप्रोक्सिमेटली।
10 किलोमिटर
ए, तर हामी रङ साइडबाट आएछ त दाइ, उता पारीबाट जानुपर्छ।
पारीबाट जाने है। ल पारी जाउँ न त।
हामी चाहिँ यहाँ चाहिँ कोपेनहेगनमा चाहिँ मजाले घाम लागिरहेको थियो, तर यहाँ चाहिँ हुस्सु लागिरहेको रहेछ।
हुस्सु लागेको छ तर अलिकति एकछिनमा क्लियर हुन्छ जस्तो छ।
रमाइलो छ। यो चाहिँ लगभग लगभग कोपेनहेगनबाट 10 कति मिनट लाग्यो हामी लगभग आधी घन्टा नै लाग्यो होला।
लगभग लाग्यो लगभग 25 किलोमिटर।
आधी घन्टा ट्रेनमा लाग्यो यहाँ आइपुग्न। त्यस्तै केही छ। गाडीमै आउँदा पनि हुन्छ। अनि तपाईँहरू चाहिँ हाइकिङमा जान इच्छुक हुनुहुन्छ भने चाहिँ ट्राई गर्दा हुन्छ।
एकदम
पहिला हाम्रो भिडियो हेर्नुहोस् होइन, कस्तो छ, मन पऱ्यो।
लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनु अनि सेयर पनि सकेसम्म गरिदिनु है। ल
अनि हाम्रो भिडियो हेरेर मन पऱ्यो भने घुम्न पनि आउनु होला यहीँ, यताबाट जाँदा। यति भन्दै अब हामी अगाडि बढ्छौँ।
अगाडि बढिरहेछौँ ल। अनि आज अलिकति झ्याउ भयो।
पिस छ।
आज ड्रोन उडाउँदा उडाउँदा पानीमा खसेको छ। हेरौँ अब।
Thanks to me त्यसको लागि चाहिँ। And we decided not to fly drone anymore because it went to the water when I was flying. So अब हामी चाहिँ लुकुर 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 हिँड्छौँ। घाम पनि लाग्न थालेछ अहिले।
हिँडेर यस्तै गरी आज भ्लग
मोबाइलले खिच्ने हो।
मोबाइलले बनाउने हामीले।
बट ठाउँ चाहिँ रमाइलो छ,
एकदम रमाइलो छ। अब घुम्नु पर्यो अथवा हल्का
भ्यू जिउलाई छ भने चाहिँ पिसफुल्ली कफी सफी बोकेर आउनु होला, हल्का स्न्याक बोकेर आउनु, अनि कुरा गर्दै हिँड्दै हेर्दै रमाइलो छ, पिसफुल छ, मजाले एउटा क्वालिटी टाइम, एउटा मेमोरेबल टाइम चाहिँ हुन्छ होला यहाँ हिँड्न आयो भने चाहिँ।
तताउनु छ भने ठाउँ चाहिँ राम्रो छ है यो। हो
तर खुट्टा चाहिँ बलियो बनाएर आउनु, अलमोस्ट 10 किलोमिटर छ।
अब यतिखेर विन्टरमा आउने हो भने अलि हाइकिङ सुज राम्रो हुनुपर्छ है।
यस्तो।
यस, हाम्रो साजन सर जस्तो रेडी भएर।
हिलो सिलोहरू छ।
हिलोहरू छ बाटोमा।
हिलो मन पर्दैन, हिल लाएर आउनुहुन्छ भने चाहिँ नआउनु होला।
हिल लाउनेलाई यो ठाउँ चाहिँ पक्कै होइन है।
हिल लाउनलाई चाहिँ होइन, साडी लाउनलाई पनि होइन। ट्राउजर लाएर डुङ डुङ कुद्ने हो भने चाहिँ ठिक छ। Hi. He's making a video. Have a nice day.
ल हेर्नुहोस्, यहाँ चोरहरू मान्छेहरू बोल्छन्, हाई हेलो गर्छन्, रमाइलो छ ठाउँ। हामी कहाँसम्म आइपुग्यो थाहै छैन।
2 किलोमिटर कता पुग्यो हामी? यता पुग्यो र खै कता पुग्यो? यो हो मेन चाहिँ। हिँड्दैछौँ हामीले, स्टार्ट यहाँबाट गरेँ। 10 किलोमिटर यता कता पुग्यो हामी? के अरे, 3-4 किलोमिटर, जम्मा 2 किलोमिटर हिँडेको रहेछ।
होइन, दुई त होइन होला।
होला, यो ठाउँ पुग्यो जस्तो लागिरहेछ मलाई चाहिँ। 3 किलोमिटर यहाँ। ड्रोन खसेको चाहिँ यतै कतातिर हो, 1 किलोमिटरमै ड्रोनले। आयो। ल अगाडि बढ्छौँ यताबाट। यो के रहेछ? यो ठाउँको नाम पनि रहेछ यहाँनिर, स्केल स्ट्याम्प्स बाई। दाइ हेर्न जानुभयो। स्केल स्ट्याम्प्स बाई ठाउँको नाम रहेछ कि।
कता हो? यो हो?
त्यही जस्तो लाग्यो मलाई नि। Long way to go.
2.5 kilometer.
So we completed 5 kilometer. यसको खुसियालीमा के भन्नुहुन्छ दाइले?
दामी दामी, राम्रो छ।
दाइले निकाल्नु भएको छ खानेकुराहरू के के हो? हामीले चाहिँ यस्तो अलि स्न्याकहरू बोकेर आएको छौँ। फ्रुट्सहरू भयो, मकै भयो, काजु, अनि यो चाहिँ ब्रेड हो, मैले स्यान्डविच बनाएको थिएँ। यो चाहिँ अन्डा, उसिनेको अन्डा हो। अन्डा खाएर बलियो बनेर हिँड्नुपर्छ। दुइटा ब्याग। दाइ खुसी हुनुहुन्छ।
अलमोस्ट 12 किलोमिटर होइन।
सही हो। ल अब हामी खान्छौँ है त। Albert Einstein said, "Look deep into nature and you will understand everything better." This small hiking trip answered my thousands of questions about life. I lost myself into nature but found better version of myself. Weather taught me how the real life is, which always cannot be sunny, but we should appreciate everything and move forward. I enjoyed silence of nature by honoring the melodious sounds inside her. It was my small trip that I will always remember as a memory. For you, go explore, make memories, and don't forget to find real meaning of your existence. Thank you for watching and see you again in next video. अब खासै भ्लगमा देखाउने खासै केही छैन, फिल गर्ने कुरा हो होइन। मेन चाहिँ त्यही त नि दाइ होइन? दाइसँग पनि राम्रो कुराकानीहरू भयो आज होइन। त्यही भएर आफ्नो लागि टाइम राख्नुपर्छ, जसरी हामीले राख्यौँ। सूर्य त्यहाँ रहेछ गोलो। अघि घाम लागेको थियो एकछिन।
हामीलाई त यो हुस्सु, मेनली हुस्सु हो।
हुस्सु घाम हुस्सु घाम भइरहेछ।